हेलो हाई सेवा सिमना दर्शक नमस्ते, फेरि पनि म मेरो च्यानलमा उपस्थित भइसकेँ। आज पनि तपाईँलाई अति नै इन्फर्मेसन टाइपको भिडियो र तपाईँलाई एउटा रिक्वेस्ट है गर्नको लागि आएको छु। रिक्वेस्ट के हो त भन्दाखेरि हामी परदेशमा छौँ, पोर्चुगल लगायत जति पनि हामी देशदेखि बाहिर गयौँ, इन्डिया भयो, चाइना भयो, नजिकै राष्ट्र कन्ट्री या अरू Europe country, Australia, Canada, America जहाँ छौँ है, हामी एक आपसमा सहयोगको भावना चाहिन्छ, सहयोग चाहिन्छ। आफूले पनि गर्नुपर्छ, अरूलाई पनि दिनुपर्छ। यो खालको मानसिकता बोकेर हामी हिँड्नुपर्छ, पोजिटिभ भाइब बोकेर हिँड्नु होला। तपाईँको दुश्मनलाई नै किन नपरोस्, या तपाईँको राम्रो मान्छेलाई नपरोस्, न तपाईँको भाइलाई, तपाईँको दाइलाई, तपाईँको आफन्तलाई, तपाईँको हामी सब सारा नेपालीलाई यस्तो कन्डिसन पर्छ, दुःख पर्छ। आज स्ट्रङ छु, म जस्तो हेल्दी कोही पनि छैन। म एक्सर्साइज गर्छु, फिटनेस गर्छु, म खाना एकदम ब्यालेन्समा खान्छु, शरीरलाई टेक केयर गरिरहेको छु, म बिमारी हुँदिनँ, मलाई केही रोगले छुँदिनँ, मलाई कसैले केही पनि गर्न सक्दैन भन्ने एउटा कन्सेप्ट बोकिरहनु भयो भने तपाईँ गलत बाटोमा हुनुहुन्छ है। त्यही भएर तपाईँलाई मैले भन्नु खोजेको के हो भने हामी परदेशमा छौँ, तपाईँको कुनै एउटा सोसाइटी होला है, कुनै तपाईँको एउटा समाज होला, या तपाईँको कोही एउटा सङ्गठन बनाउनु भएको छ, एउटा भातृ सङ्गठन बनाउनु भएको छ, या महिला सङ्गठन गर्नुभएको छ, या तपाईँको कुनै म्याग्दी समाज है, अथवा स्याङ्जा समाज, मगर समाज, तामाङ समाज, गुरुङ समाज, लिम्बू समाज, राई समाज छ नि, तपाईँहरू चाँडोभन्दा चाँडो इन्भल्भ भइहाल्नुहोस्, त्यहाँ गएर मेम्बर बन्नुहोस् है। मलाई तपाईँलाई आज त्यो रिक्वेस्ट गर्न आएको छु, इन्भल्भ हुनुहोस्, इन्भल्भ हुनुहोस्, इन्भल्भ हुनुहोस् भने तपाईँलाई म रिक्वेस्ट गर्छु। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। कारण के हो त इन्भल्भ हुनु भन्नुको कारण के हो, भिडियो अन्तिमसम्म हेरिदिनु होला। 5 मिनटको भिडियो हुनेछ। तपाईँले धेरै सपोर्ट गर्नुपर्छ र सपोर्ट माग्नु पनि पर्छ भन्ने विषयलाई लिएर म आएको छु। अन्तिमसम्म हेर्नु होला अनि सबै कुरा थाहा हुनेछ तपाईँलाई के हो त समाज भनेको, समाजको महत्त्व के हो त भनेर तपाईँलाई सबै कुरा थाहा हुनेछ है त। ओके, म अहिले कुरा गर्छु पोर्चुगलकै विषयमा। सबभन्दा पहिले त मैले हाम्रो किराँत राई सोसाइटी अफ पोर्चुगलको विषयमा बोल्छु है। किन बोल्छु भन्दाखेरि यो लगायत अरू समाजलाई पनि यो मिल्दोजुल्दो एउटै टपिक हो। हामी पोर्चुगलमा छौँ, हामी किराँतीहरू पनि धेरै ठाउँबाट घुम्दै फिर्दै, भाग्दै लड्दै पछारिँदै दुःख कष्ट गर्दै आफ्नै भोगाइ बोकेर पोर्चुगल आइपुगेका छौँ। यहाँ टिआरसी बन्नको लागि या नेपालमा केही सुविधाहरूको अभावको कारण त्यहाँको राजनीतिलाई हेर्दाखेरि र त्यहाँको हरेक छ नि, त्यहाँको वातावरणदेखि लिएर त्यहाँको समाजदेखि लिएर त्यहाँको कमाइदेखि लिएर केही गर्न नसक्ने भइसकेपछि हामी परदेशीका छौँ। परदेशीपछि हामीलाई एक आपसमा सपोर्ट गर्ने के को हो त भन्दाखेरि हामी नेपाली विशेष त है, नेपाली। अनि विशेष त सबैभन्दा पहिला तपाईँ बिमार हुनुहुन्छ, बिमार हुनुभयो भने तपाईँलाई सहयोग कसले गर्छ? सबैभन्दा पहिला को गर्छ? तपाईँको रुममा बस्ने पार्टनरले केही दिनसम्म सहयोग, यसो पानी दिने, नुन दिने, अलिकति खोले बनाइदिने, मिल्दोजुल्दो छ भने त्यतिसम्म गर्छ, नत्र कोठामा सुतेको सुतेको उतापट्टि कोठामा बिमार भएर मर्नु आँटेको छ, यतापट्टि कोठाको साथी मस्त सुतिरहेछ, ड्याम केयर। कसैको हेबिट त्यस्तो पनि हुन्छ। एक कुरो, अर्को कुरो आफ्नो आफ्नो काममा जानुपर्ने हुन्छ, काममा गएन भने छाक टार्नको लागि समस्या पर्छ। फेरि युरोप, अमेरिका लगायत जहाँ पनि जब देशबाट बाहिर हौँ, काम गर्ने हामी आफै हो, आफै पालिनुपर्छ, अरू कसैले पाल्दैन। यहाँको सिस्टम त्यस्तो छ। अनि केसहरू के भइरहेको छ भने अब मैले तपाईँहरूलाई हाम्रो किराँत राई सोसाइटी अफ पोर्चुगलमा छिर्नुहोस् भन्नुको कारण चाहिँ के हो भने हामी एक दिन एक दिन बिमारी भइन्छ। बिमारी भइसकेपछि हामीले हेर्ने त मैले भनिहालेँ, साथीले हेर्छ, त्यसपछि कसलाई हामीले हारगुहार गर्नुपर्छ भन्दाखेरि कोही समाज छ कि है, कोही यहाँ सङ्गठन छ कि, त्यो हेर्न थालिन्छ। बिमार भएपछि दिमाग खुल्छ है। सहयोग गर्ने त कोही पनि हुँदैन, यहाँ पोर्चुगिजले गर्दैन। हस्पिटलसम्म जानु पऱ्यो, हस्पिटलमा पनि कोही यसो टेक केयर गर्ने मान्छे, सामान्य यसो भन्छौँ गर्ने मान्छे त चाहियो, आफै त जानु सक्नुहुन्न, भाषा आउँदैन, भाषाको समस्या छ, घमण्ड गर्नुहुन्छ है भने अन्तिममा तपाईँलाई समाज चाहिन्छ। त्यही भएर किराँत राई सोसाइटी अफ पोर्चुगलमा है छिर्नु होला। हिजो हामी अध्यक्ष र मेरो 2-3 घन्टे मिटिङ भयो यही मार्केटमा। हामी उहाँको पनि दुखेसो छ कि।
साह्रो गाह्रो पर्दाखेरि आउँछ। अनि दुनियाँ दिवाना मैले काम छोडी छोडी मैले मेरो तर्फबाट गर्ने काम मैले गरिरहेको छु। धेरै समस्याहरू आइपर्छ, देश विदेशबाट आउँछ, बलात्कृत भएर आउँछ, अर्काको पेट बोकेर आउँछ, अर्को केटासँग सुतेर आउँछ, इन्डियनसँग सुतेर आउँछ, अर्काको बङ्गलादेश पाकिस्तानको मान्छेहरूसँग सुतेर आउँछ, भरे लास्टमा आइपर्छ मलाई भरे। हाम्रो अध्यक्षज्यूले पनि भन्दै हुन्थ्यो, उहाँ हाम्रो किराँत राई सोसाइटी अफ पोर्चुगलको अध्यक्ष दिपेश राई हुनुहुन्छ, उहाँले त्यस्तो दुःख चाहिँ पोख्दै हुनुहुन्छ। त्यो छ पनि है, हाम्रै समाजमा पनि छ र अरू समाजमा पनि छ नै यो। त्यही भएर आफ्नो समाज पक्रिनुहोस्। तपाईँलाई गाह्रो पर्दाखेरि घरबाट निकाल्यो भन्दाखेरि किराँत राई सोसाइटी अफ पोर्चुगलमै कल गर्नु पर्यो सबभन्दा पहिला त है। अरूले मार्नु आँट्यो, तपाईँलाई कुट्दैछ, धम्की दिएछ, तपाईँलाई कोठामा बस्दा समस्या भयो, कोठा पाउनु भएन, खाने पैसै छैन, घरबाट निकाल्यो भने आफ्नो समाजलाई पहिला पक्रिनुपर्छ। यस्तो केस धेरै छ, बाहिर ननिकालेको मात्रै मैले पनि कुनै कुनै केसहरू लुकाइदिनु पनि पर्ने हुन्छ। आफ्नो उनीहरूको पनि सेक्युरिटी हुन्छ, उनीहरूको पनि आफ्नो प्राइभेसी हुन्छ, तर काम बिगारेको हुन्छ, के गर्ने फेरि। मैले त तपाईँहरूलाई एउटा अवेरनेसको लागि यसो नगर्नुहोस्, यसो गर्नुहुन्न भनेर मैले बारम्बार भिडियो बनाइरहेको हुन्छु। तर जो बोल्यो उसकै मुख चाहिँ घोच्यो भने जस्तै जो जसलाई असर परेको हुन्छ उनीहरूले धम्की दिने, यताउता यसो दायाँ बायाँ गर्ने गरिरहन्छ, त्यो मतलब भएन। म चाहिँ एउटा किन मैले यस्तो भिडियोहरू बनाउँछु भने हामी सबै नेपाली हो, नबिग्रौँ, सही बाटोमा लागौँ। जिन्दगी जिउने तपाईँले हो, तपाईँ र त्यो तपाईँको श्रीमान, तपाईँको श्रीमती दुईजनाले जिउने हो, राम्रो तरिकाले जिउनुहोस् भन्ने कारण हो। मैले बोल्नु पनि पाउँछु म, किनकि एउटा पत्रकारिताको हिसाबमा एउटा मैले एथोरिटी पेपर मसँग पनि छ, मसँग एउटा पेपर छ धेरै पहिले बनाएको मैले, फेडरेसन अफ नेपाल जर्नालिस्ट है। यो चाहिँ म युरोप शाखाको एउटा च्याप्टरको सदस्य पनि हो, देख्न सक्नुहुन्छ प्रेस है। बोल्ने छ, हामी पत्रकारहरू भनेको थर्ड पार्टी हो, हामी थर्ड पार्टीले बोल्नै पर्छ, गर्नै पर्छ, आँखा खोल्दै पर्छ। एउटा तपाईँहरूलाई रिक्वेस्ट के गर्छु भने अब उपरान्त किराँत राई सोसाइटी अफ पोर्चुगलमा हाम्रो जति पनि किराँतीहरू पोर्चुगलमा छौँ, आउने क्रममा छौँ र आइसक्नु भएको छ र आएर पनि तपाईँले मेम्बरसिपमा जोइन हुनु भएको छैन भने आजै जोइन गर्नुहोस्, यो लिङ्कमा जानुहोस्, त्यहाँ तपाईँको एडमिनले सधैँ तपाईँलाई इन हुनुको लागि ओपन गरिरहेकै छ। तपाईँलाई यसो गर्नु सकेन भने मलाई यो इन्स्टाग्राममा मेसेज गर्नुहोस्, म तपाईँलाई सपोर्ट गर्नेछु। त्यहाँ जोडिनु भएन भने तपाईँलाई फेरि पनि भन्छु, किराँत राई सोसाइटी अफ पोर्चुगलमा जति पनि हामी किराँती छौँ पोर्चुगलमा जोडिनु भएन भने तपाईँलाई गाह्रो साह्रो पर्दाखेरि हामी हेर्नेवाला छैनौँ। हामीले यस्तो बाचा गरेका छौँ है। धेरै हुनुहुन्छ तपाईँ, हामी धेरै छौँ किराँतीहरू, कुना काप्चातिर छौँ, आफ्नो आफ्नो काममा व्यस्तता छौँ। तर तपाईँ एउटा समाजमा जोडिनु भयो भने त्यहाँ सामान्य केही मिटिङहरू आउँछ, नयाँ कामहरू आउँछ, कागजपत्रकै विषयमा आउँछ, तपाईँलाई एउटा पासपोर्टै रिन्यू गर्नुको लागि समस्या पर्छ, कहिलेकाहीँ पुलिस रिपोर्टको लागि समस्या पर्छ, पक्रिने भरे लास्टमा सहयोग सपोर्टको लागि हाम्रो किराँत राई सोसाइटी अफ पोर्चुगलको अध्यक्षलाई पनि तपाईँले भन्नु पऱ्यो। हामीलाई कुरा ल्याउनुहुन्छ, मैले पनि पुऱ्याउने अध्यक्षलाई हो, अरूले कुरा ल्याउँछ, अरूले पनि पुऱ्याउने अध्यक्षलाई हो। अध्यक्षले उहाँले गर्नु सक्ने गर्नुहुन्छ, सक्नु भएन भने यहाँको सिस्टम के छ, सिस्टममा गएर उहाँले बोलिदिनुहुन्छ। कुनै समाजलाई, कुनै भातृ सङ्गठनहरू छ, यहाँ पनि पोर्चुगलको महिला समाजहरू छ, पोर्चुगलको है महिला समाज, केही हाम्रो समाजले गर्नु सकेन भने यहाँ पोर्चुगलको महिला समाजलाई सपोर्ट माग्नुपर्ने हुन्छ। त्यही भएर जोडिहाल्नुहोस्। अबको उपरान्त तपाईँ आजैबाट सुरु गर्नुहोस्। जो जसले किराँतीहरू हुनुहुन्छ, तपाईँको बालबच्चा पोर्चुगलमा छ भने तपाईँको बालबच्चाले मेरो भिडियो देखेको छैन, तपाईँको आमा बाउले दाईहरूले देख्दै हुनुहुन्छ भने तपाईँको भाइ, तपाईँको दाई, तपाईँको बहिनी, ज्वाइँ जो भए पनि, जेठान भए पनि किराँत राई सोसाइटी अफ पोर्चुगलमा चाहिँ जोडिनु होला। तपाईँलाई काहीँ समस्या पर्छ, हामी अहिले यहाँ बोलिन्छ, पर्दै गएर प्याट्टै मर्नु पनि सकिन्छ, भरे लास त झिक्छ, तपाईँको आमा बाउले हेर्नु खोज्छ, त्यति बेला त किराँत राई सोसाइटी अफ पोर्चुगल अगाडि बढ्नुपर्छ। अरू कुनै सोसाइटीले छुनु पाउँदैन। किराँत राई सोसाइटी अफ पोर्चुगलले छोइसकेपछि मात्रै हामीले नसक्दा खण्डमा सपोर्ट माग्ने हो, हार गुहार माग्ने हो। यहाँ हामी विदेशमा छौँ, चन्दा सङ्कलन गर्नुपर्ने हुन्छ। एउटा लास पठाउनुको लागि, एउटा बिमारी पठाउनुको लागि समस्या पर्छ। उदाहरणको लागि मैले के भन्दैछु भने यहाँ एकजना हाम्रो बहिनी पोर्तोमा हुनुहुन्छ, उहाँ एकदमै सिकिस्त, बरबराउने, भटभटाउने र मर्नु मात्रै कुरा गर्ने, दिमाग एक्कासी के भएछ भने मेलमा अलिकति प्रब्लम आएको थियो अरे, अनि मलाई बलात्कार गर्यो भन्छ अरे, मेरो मेलको समस्या भयो भन्छ अरे, त्यही मात्रै भरभराएको भरभराइ गर्छ अरे। डिप्रेसनमा एकैचोटि निस्क्यो। हेर्नुहोस् है, अब पहिला हामीसँग यस्तो मान्छे जस्तै हाम्रो समाजमा बसेको भएदेखि यस्तै हुँदैछ भन्दाखेरि हामी केही त गर्नु सकिन्छ, सम्झाइ बुझाइ गर्नु सकिन्छ, टेन्सन नमान्नु, हामी डकुमेन्टको लागि सहयोग गर्छौँ भनेर भनिन्थ्यो नि। एक्लै अब मै हो राजा, मै हो रैती, मै हो यहाँको मन्त्री भन्दै बसिसकेपछि गाह्रो हुन्छ। त्यही भएर तपाईँलाई मैले भन्छु, जोइन हुनुहोस्। डिप्रेसनमा गएको मान्छेलाई पनि मैले कतिलाई सम्झाएर एउटा लाइनमा ल्याएको छु, एक्सर्साइज गराएँ मैले, दिमागको एक्सर्साइज गराएँ, हरेक चिजहरू गराएँ मैले, ऊ ठिकमा छ। अहिले पोर्चुगल छोडेर बाहिरतिर पनि गएका छन् कतै साथीहरू, कतै यतै पनि छन्। त्यही भएर आजै जोडिनुहोस्। उपरान्त आज किराँत राई सोसाइटी पोर्चुगलमा जोडिनु भएन भने तपाईँहरूलाई गाह्रो साह्रो परेको बेला हाम्रो सोसाइटीले हेर्नेवाला छैन है त। फेरि पनि भन्छु, आजै जोडिनुहोस्। जोडिनु भएन भने हाम्रो किराँत राई सोसाइटी पोर्चुगलले चाहिँ तपाईँलाई हेर्नेवाला छैन। तपाईँ आफ्नै तरिकाले चलेर बिमारी हुनुभयो या तपाईँलाई केही समस्या पर्यो या केही तपाईँको पुलिस केस पर्यो या केही तपाईँको डकुमेन्टमा समस्या आयो है, तपाईँसँग पैसा छैन त कसैले घरबाट निकाल्यो, कसैले कुट्यो मार्यो पिट्यो भने सोसाइटीले हेर्नेवाला छैन है। अध्यक्षले मेरो हिजो सामान्य मिटिङ भएको थियो, मैले चाहिँ तपाईँहरूलाई एउटा भिडियो पब्लिस गरिदिएँ। यति भन्दै मेरो भिडियोलाई माया गरिदिनुहोस्। र जुन बिमारी छ, जुन बिमारीको लागि चाहिँ पोर्तोमा भएको बिमारीलाई चाहिँ हामीले एउटा सिस्टममा त्यहाँ एउटा हस्पिटलबाट चाहिँ एउटा डकुमेन्ट झिक्नुहोस्। त्यसपछि त्यो डकुमेन्ट आइसकेपछि हामी उहाँको चाहिँ फिङ्गर भइसकेको रहेछ, त्यो डकुमेन्ट चाहिँ हामीलाई हात पार्ने काम गर्नुहोस्। हामी यहाँ हाम्रो नेपाल इमिग्रान्टमा गएर चाहिँ त्यो डकुमेन्ट पेस्छौँ। त्यसपछि त्यहाँबाट छाप हानेर चाहिँ बकाइदा हाम्रो डकुमेन्ट चाहिँ आइमामा पुग्छ। आइमामा पुगिसकेपछि त्यस्तै डेन्जर केस हो भने फिङ्गर हानिसक्नु भएको छ, तुरुन्तै कार्ड पनि दिलाएर त्यही कार्ड बोकेर नेपाल हामीले पठाउन सक्छौँ। नत्र एउटा लोयरलाई एउटा लेटर लेखी मागेर फेरि ट्रिटमेन्ट गरेर यस्तो केस परेको हुनाले फेरि हामी उहाँ चाहिँ पोर्चुगल आउनु चाहनु भएको छ भनेर एउटा लेटर लेखिसकेपछि आउनु मिल्छ। त्योसम्म वातावरण हामीले गरिदिनेछौँ भनेर हामीले बोलेका छौँ र यो चाहिँ भइरहेको छ। पोर्तोमा हस्पिटलतिर जोइन हुने काम भइरहेको छ। अब बाँकी कुरो यस्तै हो। त्यही भएर समाज चाहिन्छ तपाईँलाई है, साथी चाहिन्छ, इष्टमित्र चाहिन्छ भने जोडिनु होला। Thank you so much, love you। यो लगायत हाम्रो किराँत राई सोसाइटी पोर्चुगललाई मात्रै नभएर तपाईँको यहाँ समाज छ, त्यो समाजतिर तपाईँले जोडिनु होला। राई बाठो भयो भनेर भन्नुभयो भने ठिकै छ, आफ्नो सोचाइ हो। तपाईँलाई समाज चाहिन्छ है, दाजुभाइ चाहिन्छ, मर्दा होस् पर्दा होस्, बाँच्दाको जन्ती मर्दाको मलामी है त भन्दै यति भन्दै अहिले छुट्छु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु, भिडियो सेयर गरिदिनु होला है त। Thank you so much, love you all, bye bye.